नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकारमा रहँदा विपक्षीको चरम वेवास्ता, प्रतिपक्षमा हुँदा सरकारको चर्को आलोचना नेपाली राजनीतिको प्रबृत्ति हो, जसमा साना ठूला सबै दल अभ्यस्त भइसकेका छन्। पछिल्लो समय दुई तिहाई बहुमतको वामपन्थी सरकार आफ्नै सुरु र तालमा रहँदा कमजोर प्रतिपक्ष नेपाली कांग्रेस सरकार नेतृत्वमा रहँदा आफूले पनि समाधान गर्न नसकेका मुद्दाको बलमा सरकारलाई च्यापुवामा पार्ने प्रयासमा छ।
तर सरकार तत्काल उसका माग सुनवाई गर्ने पक्षमा भने देखिँदैन। फलतः नेपाली कांग्रेसले सदनको संघर्ष जारी राख्दै सडकबाट पनि सरकारको विरोधका लागि आन्दोलनको घोषणा गरेको छ। बर्खामासमा घोषणा गरिएको आन्दोलनले नागरिकलाई कत्तिको छोला र सरकारलाई कत्तिको दबाब देला प्रश्न स्वाभाविक भए पनि आन्दोलनले कांग्रेसको आन्तरिक सांगठनिक सक्रियता भने बढाउने निश्चित छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। सरकार विरुद्ध प्रमुख प्रतिपक्षी कांग्रेसद्वारा आन्दोलनको घोषणा, एकसाथ सदन र सडक संघर्ष, संघीय र प्रदेश सरकार अधिनायकवाद उन्मुख भएको आरोप।
सरकारको आलोचना बढ्दा पनि पार्टीका नेता कार्यकर्ताले प्रतिरक्षा नगरेको प्रधानमन्त्री ओलीको गुनासो। प्रतिपक्षले सरकारलाई जनविरोधी चित्रित गर्न खोजेको आरोप।
जस्तो सोचिरहेका छन् त्यस्तो होइन, सुदृढ ढङ्गले अगाडि बढेका छौँ।
काम कम र व्यवस्थापकीय खर्च धेरै भएपछि सरकारले थाले कूटनीतिक नियोग घटाउने गृह कार्य, थोरै गतिविधि हुने मुलुकका नियोग खारेज गरिने।
डाउन साइज गरेर पनि काम चल्छ भनेदेखि किन डाउन साइज नगर्ने, दूतावासको अब ठाउँमा।
साउन 1 गतेबाट यातायातको सिन्डिकेट तोड्ने सरकारी घोषणा अलपत्र। व्यवसायीसँग सरकार नरम, यातायात समितिको अस्तित्व पुससम्म कायम गराउने चलखेल।
जिल्ला स्तरका 19वटा सरकारी कार्यालय खारेज, भौतिक सम्पत्ति जिल्ला समन्वय समितिको जिम्मामा, सेवा स्थानीय तह मातहत।
7-8वटा कार्यालयहरू जुन सङ्घीय सरकार अन्तर्गत रहने हुन्, तीभन्दा बाहेकका अरू कार्यालयहरू रहँदैनन्।
र एक दिवसीय खेलका लागि 15 सदस्यीय क्रिकेट टोलीको घोषणा। पारसको कप्तानीमा सुभाष खकुरेलको कमब्याक।
हामी निरन्तर न्युजमा छौं। नेपाली कांग्रेसले सरकार विरुद्ध आन्दोलन घोषणा गरेको छ। सरकार अधिनायकवाद उन्मुख देखिएको आरोप लगाउँदै कांग्रेसले एकसाथ सदन र सडक संघर्षको घोषणा गरेको हो। महामन्त्री शशाङ्क कोइरालाद्वारा आज जारी विज्ञप्तिमा संविधानको भावना र मर्म अनुसार अगाडि बढ्नुको सट्टा सरकार कानूनी शासनको खिल्ली उडाउँदै मनोमानी ढंगबाट चलिरहेकाले आन्दोलनमा जानुपर्ने बाध्यता आएको उल्लेख छ। अनसनरत डाक्टर गोविन्द केसीको मागप्रति बेवास्ता, अध्यादेश विपरीत चिकित्सा शिक्षा विधेयक तर्जुमा, पूर्ववर्ती सरकारका निर्णय खारेज र संविधानको भावना विपरीत सभामुख र उपसभामुख एउटै दलको बनाएका जस्ता विषयलाई केन्द्रमा राखेर उसले आन्दोलन घोषणा गरेको हो। जनाइएअनुसार साउन 3 गते संघीय संसद र 7वटै प्रदेश सभाका बैठक अवरुद्ध गर्दै प्राध्यापक र चिकित्सक संघको नेतृत्वमा प्रदर्शन गरिनेछ। साउन 5 गते तरुण दलको नेतृत्वमा संघीय राजधानी, 8 गते काठमाडौँ उपत्यकाका 3वटै जिल्ला र 15 गते 77 जिल्लाका सदरमुकाममा प्रदर्शन गरिने महामन्त्री कोइरालाको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको आलोचना भइरहँदा नेकपाका नेता कार्यकर्ताले प्रतिरक्षा गर्न नसकेको गुनासो गर्नुभएको छ। पार्टी मुख्यालय धुम्बाराहीमा आज आयोजित कार्यक्रममा नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले पार्टीभित्र जनपक्षीय र विकासमुखी नीति लिएको सरकारको प्रतिरक्षा गर्ने कोही नभएको गुनासो गर्नुभएको हो। विपक्षीले अनावश्यक विषय उचालेर सरकारको चर्को आलोचना गरिरहँदा पनि नेता कार्यकर्ता मौन बसेको भन्दै उहाँले 4 महिनाभित्र मुलुकलाई समृद्ध बनाउन सम्भव नहुने पनि दोहोर्याउनु भएको थियो। प्रतिपक्षी दलले साना विषय उचालेर सरकारको बदनाम गर्न खोजेको प्रधानमन्त्री ओलीको तर्क छ।
यो अभियान सँगसँगै सचेतनता अभियान, सँगसँगै प्रचारात्मक अभियान, सँगसँगै विकास निर्माणको, राष्ट्र निर्माणको अभियान। यो अभियान सामाजिक जागरणको अभियान हुन्छ, समाजका पछौटेपन विरुद्धको अभियान हुन्छ, यो अभियान राष्ट्रिय एकताको अभियान हुन्छ र यस अभियानलाई पनि सँगै लिएर हामी अगाडि बढ्नेछौँ।
त्यसकारण हामी केही केहीले जस्तो सोचिरहेका छन् त्यस्तो होइन, सुदृढ ढङ्गले अगाडि बढेका छौँ र सुदृढ ढङ्गले अगाडि बढ्छौँ।
जनताको अपेक्षा अनुसार मुलुकलाई समृद्ध बनाउने आधार तयार पार्दै गर्दा सरकारमाथि आलोचना हुनुले काम गर्न नदिने पुरानो परिपाटीलाई पुनर्स्थापित गर्न खोजिएको प्रधानमन्त्री ओलीको भनाइ थियो। सरकार र डाक्टर गोविन्द केसीका प्रतिनिधि बीचको दोस्रो चरणको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। शिक्षा मन्त्रालयमा भएको छलफलमा चिकित्सा शिक्षा विधेयकको विषयमा सरकारले आफ्नो अडान कायम राख्दा दोस्रो बैठक पनि बिना निष्कर्ष टुङ्गिएको हो। डाक्टर केसीले अनसन तोडेर काठमाडौँ आउनुपर्ने सरकारले प्रस्ताव गरेको थियो भने केसीका प्रतिनिधिले संसदमा दर्ता भएको विधेयक फिर्ता लिनुपर्ने माग राखेका थिए। तर सरकारले अडान कायम गर्दा दोस्रो बैठकमा पनि सहमति नजुट्दा बैठक टुङ्गिएको हो।
डाक्टर केसीलाई काठमाडौँमा ल्याउँदाखेरि राम्रो हुन्छ र काठमाडौँमा ल्याउने पहल गरौँ भन्ने सरकारी पक्षको कुरा आयो र हाम्रो तर्फबाट डाक्टर केसीलाई काठमाडौँमा ल्याउँदा राम्रो हुन्छ, तर उहाँका मिनिमम कुराहरू काठमाडौँमा ल्याउने एउटा वातावरण सरकारले मिलाइदिनु पर्यो। र त्यो वार्ता सुरु भइसके पछाडि युद्धरत पक्षहरूको बिचमा त युद्ध रोकेर वार्ता गरिन्छ भने अहिले जुन किसिमको विधेयक तपाईँहरूले अगाडि बढाइरहनु भएको छ त्यो प्रक्रिया तपाईँहरूले रोकिदिनु पर्यो। त्यो भइसकेपछि हामीलाई पनि वार्ता गर्न असुरेन्स हुन्छ र डाक्टर केसीले चाहनुभएको कुरा पनि त्यही हो र त्यति कुरा तपाईँहरूले गरिदिनुहोस् भन्दाखेरि उहाँहरू त्यो गर्न अहिले हामीलाई केही अप्ठ्याराहरू छन्, हामी कोसिस गर्छौँ तर अहिले हामी सक्दैनौँ।
वार्तामा सरकारी टोलीका तर्फबाट शिक्षा सचिव खगराज बराल, गृह मन्त्रालयका सहसचिव केदार नेउपाने र स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर गुणराज लोहनी सहभागी छन्। डाक्टर केसीका पक्षबाट वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, अधिवक्ता ओम प्रकाश अर्याल, डाक्टर अभिषेक राज सिंह र प्रितम सुवेदी सहभागी छन्। अब मेन न्युज। विदेश स्थित नेपाली नियोगको संख्या धेरै भएको भन्दै सरकारले घटाउने गृह कार्य थालेको छ। काम कम तर व्यवस्थापकीय खर्च धेरै हुन थालेपछि सरकारले नियोगको संख्या कटौती गर्ने निष्कर्षमा पुगेको हो। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका पारित गरेको सरकारले कतिपय स्थानमा राजदूत नियुक्ति अगाडि नै नियोगको आवश्यकता र औचित्यमा पुनरावलोकन गर्न लागेको हो। एक रिपोर्ट।
30 राजदूतावास, 6 महावाणिज्य दूतावास र 3 स्थायी नियोग गरी विभिन्न मुलुकमा नेपालका 39 कूटनीतिक कार्यालय छन्। ती नियोगमा जनशक्ति र प्रविधि बाहेक कार्यालयको भाडा मात्रै वर्षको 75 करोड खर्च हुन्छ। कम खर्चमा प्रभावकारी कूटनीति सञ्चालन गर्न सरकारले विदेश स्थित नियोगको संख्या पुनरावलोकन र हेरफेरको तयारी गरेको छ।
पर्याप्त अध्ययन गृह कार्य गरिएको भन्दा पनि अब व्यक्ति विशेषलाई हेरेर पनि अलिक राजनीतिक उद्देश्य बढी त्यसमा हाबी भएको पनि देखियो कतिपय ठाउँमा, या हिजो राम्रै उद्देश्यका साथ राखिएको थियो होला, तर ग्लोबल पोलिटिक्समा नयाँ नयाँ परिवर्तनहरू आए, डाइनामिक्स चेन्ज भयो, पावर दिनदिनै सिफ्ट भइरहेछ नयाँ ढङ्गले। यो स्थितिभित्र हिजो हामीले राखेका कतिपय नियोगहरूको प्रभावकारिता या उपादेयताको बारेमा पनि प्रश्नहरू उठिरहेको अवस्था छ। त्यसलाई हामीले ओभरअल एउटा रिभ्यू गर्दैछौँ।
हालसम्म नेपालले 160 मुलुक र एक बहुदेशीय संगठन युरोपियन युनियनसँग दौते सम्बन्ध कायम गरेको छ। नेपाल संयुक्त राष्ट्र संघ, सार्क, बिमस्टेक, असंलग्न राष्ट्रको संगठन लगायत बहुदेशीय संगठनको सदस्य राष्ट्र पनि हो। विश्व समुदायको एक हिस्साको हैसियतमा नेपालले हर सम्भव सबै देशसँग राम्रो तथा मित्रवत सम्बन्ध राख्नु स्वाभाविक हो। तर दौते सम्बन्ध कायम रहेका सबै मुलुकमा नियोग नै खडा गर्न आवश्यक छैन। सरकार पनि थोरै मात्र कूटनीतिक गतिविधि हुने मुलुकमा कार्यालय नै राख्नुपर्ने पक्षमा देखिँदैन।
जहाँ हाम्रो अलिकति राम्रो डिप्लोमेटिक इन्गेजमेन्ट हुन्छ ती ठाउँहरूमा हामीले चाहिँ भवनहरू किन्ने, आवासहरूको व्यवस्था गर्ने, त्यसो गरेर हरेक हिसाबले हाम्रा उहरू चाहिँ प्रभावकारी पनि हुन्, चुस्त पनि हुन् भन्ने विचार गर्दछौँ। कतिपय ठाउँमा अब डाउन साइज गरेर पनि काम चल्छ भनेदेखि किन डाउन साइज नगर्ने, दूतावास भएको ठाउँमा महावाणिज्य दूतावास राखेर या सहसचिवले नेतृत्व गर्ने महावाणिज्य दूतावासको ठाउँमा उपसचिवले नेतृत्व गरेर पनि चल्छ, खालि कन्सुल सेवा मात्रै हो भनेदेखि चाहिँ त्यो पनि गर्न सकिन्छ।
खर्च अधिक भए पनि सफल कूटनीतिका लागि भन्दा प्रत्येक सरकारले आफ्ना नेता कार्यकर्ता व्यवस्थापन गर्ने थलो बनिरहेका छन् नियोगहरू। केही नियोगका प्रमुखले त मानव तस्करीको आरोप समेत खेप्दै आएका छन्। ढिलै भए पनि सरकारले नियोगको आवश्यकता र औचित्यमा बहस चलाएर कूटनीतिक संरचना चुस्त दुरुस्त बनाउन खोजेको देखिन्छ। सरकारले गम्भीर भएर नियोगको व्यवस्थापन गर्ने हो भने त्यसले अनावश्यक खर्च मात्र नियन्त्रण गर्दैन, नेपालको कूटनीतिक छवि पनि बलियो बनाउन सक्नेछ। क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका महत्त्वपूर्ण घोषणा मध्येको एक हो यातायात क्षेत्रमा सिन्डिकेट प्रथाको अन्त्य। सिन्डिकेट अन्त्यको घोषणा हुँदा सरकारप्रति नागरिक आशा उच्च पनि थियो, तर घोषणा पछिको गतिविधिका कारण नागरिक निराश भएका छन्। साउन 1 गतेदेखि जसरी पनि सिन्डिकेट अन्त्य गर्ने भनेर तम्सिएको सरकार आफै अन्यलमा पर्दा सिन्डिकेट कायम राख्न अनेकन बहानाबाजी पनि भइरहेको छ। एक रिपोर्ट।
सरकारद्वारा सिन्डिकेट अन्त्यको घोषणा भएदेखिका केही घटनाक्रमलाई हेरौं। 2074 चैत 18 गते सिन्डिकेट विरुद्ध निर्देशिका जारी। ओली नेतृत्वको सरकारले गत चैत 18 गते सार्वजनिक यातायातको सिन्डिकेट हटाउने नयाँ निर्देशिका जारी गर्यो। सिन्डिकेट विरुद्ध सरकारले चालेको उक्त कदमलाई आम नागरिकले निकै आशाका साथ हेरे, सरकारलाई धन्यवाद दिए। 2075 वैशाख 4 मन्त्री परिषदबाटै अन्त्यको निर्णय। वैशाख 4 गतेको मन्त्री परिषद बैठकले साउन 1 गतेदेखि सामाजिक संस्थाका रूपमा दर्ता भएका यातायात समिति नवीकरण नगर्ने निर्णय गर्यो। साउन 1 गतेपछि कम्पनीमा दर्ता भएका सवारी मात्र गुड्न पाउने भनियो। 2075 वैशाख 2 गते सम्पत्ति रोक्का र टिकट काउन्टर बन्द गर्ने निर्णय। गृह मन्त्रालयमा बसेको बैठकले सार्वजनिक सवारी सञ्चालन गर्न अनुमति लिएका साबिकका यातायात व्यवसायी समिति महासंघ र हालका पदाधिकारीहरूको विवरण सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट यातायात व्यवस्था विभागले लिई सो विवरण सम्पत्ति शुद्धिकरण विभागमा उपलब्ध गराउने र विभागले सम्पत्ति छानबिन गर्ने निर्णय गर्यो। यस्तै काठमाडौँको नयाँ बस पार्क सहित देशभरका विभिन्न संघ र समितिका सम्पूर्ण टिकट काउन्टर बन्द गर्ने निर्णय गर्यो। उक्त दिन यातायात व्यवस्था विभाग र प्रहरीको संयुक्त टोलीले नयाँ बस पार्क क्षेत्रका विभिन्न संघ तथा समितिका 12वटा टिकट काउन्टर बन्द गराए। 2075 वैशाख 23 गते यातायात समितिको बैंक खाता रोक्का। सिन्डिकेट कायम हुनुपर्ने माग राख्दै विरोधमा उत्रिएका यातायात व्यवसायीहरूलाई पक्राउ गरी सरकारले उनीहरूको रुट पर्मिट खारेज गर्यो र बैंक खाता समेत रोक्का गर्यो। त्यसअनुसार राष्ट्र बैंकले वैशाख 23 गते 245 यातायात समितिको बैंक खाता रोक्का गरेको थियो। 2075 वैशाख 24 गते यातायात समिति कम्पनीमा जान तयार। सिन्डिकेट हटाउने सरकारको निर्णयको विरोधमा आन्दोलनमा उत्रिएका यातायात व्यवसायी अन्तत कम्पनी दर्ता गर्न तयार भए। आन्दोलन स्थगित भयो। उक्त विषयमा यातायात व्यवसायी र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय बीच सहमति भएको थियो। 2075 वैशाख 24 गते गोङ्गबु बस पार्कमा रहेका सबै समितिका टिकट काउन्टरहरू खारेज। मन्त्रालय र व्यवसायी बीच सहमति भएपछि गोङ्गबु बस पार्क क्षेत्रमा रहेका टिकट काउन्टरहरू पूर्णत खारेज भयो। समितिका नाममा रहेका टिकट काउन्टरको बोर्ड हटाइयो। 2075 जेठ 18 गते सुझावका लागि कार्यदल गठन। मन्त्री स्तरीय बैठकबाट सिन्डिकेट अन्त्यपछि सार्वजनिक यातायात सञ्चालनलाई सहज बनाउने सुझाव दिनका लागि एक कार्यदल गठन भयो। यातायात मन्त्रालयका सहसचिव केशव कुमार शर्माको संयोजकत्वमा कार्यदल गठन भएको सुझाव कार्यदलमा पूर्व सचिव शरद चन्द्र पौडेल, महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख, यातायात व्यवस्था विभागका महानिर्देशक, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष लगायत सदस्य छन्। 2075 असार 32 गते सिन्डिकेट पूर्ण रूपमा अन्त्य भएको दावी। सोमबार पत्रकार सम्मेलन गरेर यातायात मन्त्रालयले पूर्ण रूपमा सिन्डिकेट हटेको दावी गर्यो।
मन्त्रालयले जबरजस्त सिन्डिकेट हटेको र अब कहिल्यै नफर्कने दाबी गरिरहँदा आम नागरिकले भने त्यसको अनुभूत गर्न पाएका छैनन्। मन्त्रालयले सिन्डिकेट हटेको दाबी गर्नु र आगामी पुस महिनासम्म समितिहरूलाई कम्पनीमा दर्ता गर्न म्याद दिइनु विरोधाभास कुरा हो। यसबाट सरकारले नागरिकको आँखामा छारो हाल्न मात्रै खोजेको प्रष्ट हुन्छ। सुरुमा सिन्डिकेट अन्त्य गर्न तम्सिएको सरकार कतै व्यवसायीको प्रभाव वा प्रलोभनमा परेर क्रमशः पन्छन खोजेको त होइन, नागरिक प्रश्न गरिरहेका छन्।
यता जिल्ला स्तरका 19वटा सरकारी कार्यालय आजदेखि खारेज भएका छन्। संघीयता कार्यान्वयनका क्रममा संघ अन्तर्गतका सेवा प्रदायक कार्यालय खारेज भएर स्थानीय तहमा हस्तान्तरण गरिएको हो। सरकारले चैत 28 गते नै जिल्ला स्तरका 19वटा कार्यालय खारेज गर्ने निर्णय लिएको थियो। प्राविधिक कारणले यसअघि लागू नभएको निर्णय सरकारले आजदेखि कार्यान्वयन गरेको हो। खारेज भएका कार्यालयको भौतिक सम्पत्ति जिल्ला समन्वय समिति मातहत रहनेछ भने ती कार्यालयले यसअघि दिँदै आएको सेवा अब स्थानीय तहले दिनेछन्।
कार्यालयहरू स्थानीय तहमा हस्तान्तरण हुन्छन्। त्यहाँको फर्निचर, इक्विपमेन्ट, कर्मचारी, आर्थिक स्रोत साधन सबै नै स्थानीय तहमा आजदेखि हस्तान्तरण हुन्छ। यसको अर्थ अब केही समय 15 दिन 20 दिन भनेको चाहिँ एउटा सङ्क्रमणकालीन अवस्था हुन्छ। त्यो हस्तान्तरणको प्रक्रिया सुरुवात गर्नुपर्ने हुन्छ। आजदेखि सुरुवात भयो। अब जिल्ला स्थित 7-8वटा कार्यालयहरू जुन सङ्घीय सरकार अन्तर्गत रहने हुन् तीभन्दा बाहेकका अरू कार्यालयहरू रहँदैनन्, अस्तित्वमा रहँदैनन्। ती सबै स्थानीय तहमा गएर तिनीहरूले दिने सेवा पनि अब स्थानीय तहबाट नै सुचारू हुन्छ।
अब जिल्लामा जिल्ला प्रशासन, प्रहरी, हुलाक, कारागार र सरकारी वकिलको कार्यालय मात्रै रहनेछन्। शिक्षा, जनस्वास्थ्य, कृषि विकास, पशु सेवा, जिल्ला प्राविधिक, वन, जिल्ला सहकारी, भू संरक्षण र घरेलु तथा साना उद्योग कार्यालय खारेजीमा परेका हुन्। यस्तै महिला तथा बालबालिका, बाल कल्याण समिति, शान्ति समिति, जिल्ला अस्पताल, सिंचाई खानेपानी, सहरी विकास डिभिजन कार्यालय पनि खारेज भएका छन्। अब 24 हेल्थ। सरकारले आजदेखि सुत्केरी भत्ता दोब्बर बनाउन मातहतका निकायलाई परिपत्र गरेको छ। सरकारले आर्थिक वर्ष 2075-76 को बजेटमा गर्भवती परीक्षण सेवा लिने र स्वास्थ्य संस्थामा प्रसुति गराउनेलाई यसअघि प्रदान गरिएको यातायात खर्च दोब्बर बनाउने घोषणा गरेको थियो। सोही घोषणा कार्यान्वयन गर्न स्वास्थ्य सेवा विभागले मातहतका निकायलाई परिपत्र पनि गरेको छ। प्रसुति भत्ता सरकारी अस्पताल तथा स्वास्थ्य संस्था एवं आमा सुरक्षा कार्यक्रम सञ्चालन गर्न स्वीकृत प्राप्त निजी र सामुदायिक अस्पतालबाट पाइनेछ। यसअघि हिमाली जिल्लामा 1500, पहाडी जिल्लामा 1000 र तराईका जिल्लामा 500 प्रसुति भत्ता दिने व्यवस्था गरिएको थियो। नियमित गर्भवती जाँच गराउनेले प्रसुति भएपछि 400 रुपियाँ पाउँदै आएका थिए। आजदेखि यी भत्ता दोब्बर भएको छ। न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। तुलसीपुर उपमहानगरपालिकाको लापरवाहीका कारण खेत बाँझिरहेको भन्दै दाङका किसान आन्दोलनमा उत्रिएका छन्। उपमहानगरपालिकाको सिफारिसमा नदीजन्य वस्तुको उत्खनन हुँदा कुलोको मुहान भाँसिएर खेतमा सिंचाई गर्न नपाएको भन्दै किसान आन्दोलनमा उत्रिएका हुन्। मुहान भाँसिएपछि किसानले सिंचाई गर्न पाएका छैनन्। तुलसीपुर वडा नम्बर 11 र 12 का किसानले कुलो र पानीको व्यवस्था गरी सिंचाईको प्रबन्ध मिलाइदिन माग गर्दै उपमहानगरपालिका घेराउ गरेका हुन्।
50 मिटर माथि होइन, 300-400 मिटर माथि हो। तर त्यसलाई हामीले स्वीकार्न सकेनौँ, किन उतातिर लम्बरी पर्छ त्यो कुलो भन्दा त्यो उतातिरको लम्बरी काटिन्छ भन्नुहुन्छ उहाँले भने उतातिरको लम्बरी पनि कट्छ पश्चिमतिरको, अनि त्यसलाई पश्चिमतिरको सिधाइदिने भएको कुरो छोड्ने, अनि त्यसलाई हामीले हुँदैन, हामीलाई यो तारजाली लाउन दिनुहुन्न भनेपछि हामी के गर्छौँ भने स्याउला परालले बाँधेर सकेसम्म लग्छौँ, सकेन भने आफ्नो जग्गा बाँधेर जान्छन्, हामी यसमा सहमति गर्दैनौँ भने फर्क्यौँ।
किसानका अनुसार तुलसीपुर वडा नम्बर 12 का टरिगई, रजना, हरिपौरी, उरहरी, जसपुर, कचिला क्षेत्रको झन्डै 1200 बिघा खेतमा सिंचाईको समस्या भएको छ। उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेले समस्या समाधानका लागि तत्काल पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
नेपालगञ्ज भन्सार कार्यालयले सीमा क्षेत्रबाट हुने अवैध व्यापार रोक्न सुरक्षा जाँचमा कडाई गरेको छ। भारतको रूपैडिहामा दैनिक उपभोग्य सामग्री किनेर फर्कने उपभोक्ताप्रति भन्सार प्रशासन एकाएक कडा भएको हो। यसअघि उपभोग्य सामान सजिलै ल्याउन दिने गरेको भन्सार प्रशासनले अहिले राजस्व असुल्न थालेको छ। नेपाली बजारको तुलनामा सामान केही सस्तो पाइने भएकाले बाँके, दाङ, सुर्खेत, बर्दिया लगायत जिल्लाबाट घरायसी सामान किन्न रूपैडिहा पुग्नेको संख्या उल्लेख्य छ।
सधैँ आउनेहरूलाई त ठिकै, हामी अब कहिले कसो आउनेहरूलाई त्यति धेरै टाइट पनि गर्नु ठिक होइन, ठिकै हो एक किसिमले।
आम जनतालाई यसमा मर्का पनि पर्छ, सक्दो 100-200को सामान लिन आउँछन्, तिनको लागि त दिक्कत नै हुन्छ नि।
सीमापारीबाट अनाधिकृत सामान भित्र्याउने क्रम बढेपछि स्थानीय उद्योगी व्यापारीले लामो समयदेखि भन्सारमा कडाई गर्न दबाव दिँदै आएका छन्। अहिले भन्सार प्रशासनले भारतबाट 100 रुपैयाँको सामान ल्याउनेसँग पनि कडाईका साथ राजस्व लिन थालेको छ। नाकामा कडाई गर्दा सीमापारीबाट हुने गैर कानुनी आयात समेत घटेको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ।
हामी टाइट गर्न बसेको होइन, राजस्व चाहिँ सङ्कलन गर्ने हाम्रो चाहिँ प्रमुख चाहिँ दायित्व। त्यसभित्र चाहिँ यात्रु शाखाबाट विचलन हुने सामानहरूको लागि त टाइट गर्नु पऱ्यो नि।
भन्सारमा कडाई गर्नु राम्रो भए पनि सामान्य सामान नेपाली बजारमै सहज र सस्तो मूल्यमा पाउने व्यवस्था गर्नुपर्नेमा स्थानीयले जोड दिएका छन्। अब 24 बिजनेस।
मंगलबार नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानको वार्षिकोत्सव कार्यक्रममा अर्थमन्त्री डाक्टर खतिवड़ाले लेखा परीक्षक व्यवसायीहरूले वासलातामा कम नाफा देखाउने र राज्यलाई तिर्ने कर थोरै पार्ने प्रविधिलाई अन्त्य गर्न निर्देशन दिनुभएको हो। उहाँले वित्तीय क्षेत्रमा सुशासन र पारदर्शी कर प्रशासनको अवधारणा अघि बढाएको बताउँदै सबै क्षेत्रका व्यवसायीले पारदर्शी व्यवसाय र पारदर्शी लेखापाल पद्धति अपनाउनु पर्ने बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले लेखा व्यवसाय जोखिममा आधारित हुने गरेको बताउँदै थप प्रभावकारी बनाउन लेखा परीक्षण ऐनले त्यसलाई थप व्यवस्थित गर्ने समेत बताउनुभयो।
पनि अहिले संसदमा छ, छलफलको क्रममा छ। नयाँ प्रकारका केही अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपका लेखा परीक्षणका विधिहरू, मान्यताहरू र पालना गर्नुपर्ने कुराहरू पनि त्यसमा छन्। त्यस अनुसारको नर्म्स अनुसारको लेखा परीक्षण गर्न गराउन र त्यसमा हाइएस्ट मोरल र प्रोफेसनल स्ट्यान्डर्ड्सबाट काम गर्नलाई र गराउनलाई आइक्यानले सबै आफ्ना सदस्य संस्थाहरूलाई अथवा व्यक्तिहरूलाई इन्करेज पनि गर्नेछ, क्यापेसिटेट पनि गर्नेछ, नगरेमा कारवाही पनि गर्नेछ भन्ने मेरो विश्वास छ।
कार्यक्रममा महालेखा परीक्षक टङ्कमणि शर्माले नियामक निकायले लेखा व्यवसायीहरूले तयार पारेको प्रतिवेदन र व्यवसायीको कारोबारमा निगरानी गर्न नसकेको बताउनुभयो।
अब धेरै यसो हेर्दाखेरि अघि प्रकाशजीले प्रेजेन्टेसन गर्नुभयो, पास्ट प्रेसिडेन्टै भनौँ, आइपी भन्छ क्यारे, उहाँले प्रस्तुत गरेको मैले यहाँ खर हेर्दाखेरि प्रमोसनल विषयहरूमा आइक्यानले निकै काम गरेको मैले पाएँ, तर रेगुलेटरी फङ्सनमा कम भएको छ। यो आत्मसात गर्नुपर्छ। रेगुलेटरी फङ्सनको कुरा अलिकति अप्ठ्यारो पनि हुन्छ, अलिअलि कठिनाइको विषय पनि हो। त्यो मान्छे चिनिन्छन् कि भन्ने लाग्यो भने रेगुलेटरी फङ्सन गर्नै छैन त्यस्तो। त्यसैले रेगुलेटरी फङ्सनमा अलिकति ध्यान दिनुपर्छ।
आइक्यानको सातौं अधिवेशनले नयाँ कार्य समिति चयन गरेको छ।
हामीसँग न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। अन्तर्राष्ट्रिय एक दिवसीय खेल खेल्ने 15 सदस्यीय नेपाली क्रिकेट टोलीको घोषणा गरिएको छ। बेलायतमा हुने एमसीसी र नेदरल्यान्ड्स विरुद्धको खेल तथा नेदरल्यान्ड्समा हुने घरेलु टिम विरुद्धको एक दिवसीय खेलका लागि पारस खड्काको कप्तानीमा टोलीको घोषणा गरिएको हो। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक जगत टमाटा, कप्तान पारस खड्का र आईसीसी प्रतिनिधि अनिमुल इस्लामले टोली छनौट गरेका हुन्। टोलीमा ज्ञानेन्द्र मल्लका साथै सुभाष खकुरेल पनि अटाएका छन्। यस्तै प्रारम्भिक टोलीमा परेका प्रदीप ऐरे र विनोद भण्डारी भने अतिरिक्त खेलाडीको सूचीमा परेका छन्। टोलीमा अनिल कुमार शाह, बसन्त रेग्मी, दिपेन्द्र सिंह ऐरे, करण केसी, ललित भण्डारी, ललित नारायण राजवंशी, आरिफ शेख, रोहित कुमार पौडेल रहेका छन्। त्यसैगरी टोलीमा सन्दीप लामिछाने, शक्ति गौचन, शरद भेसवाकर, सोमपाल कामी समेत अटाएका छन्। आज घोषणा गरिएको टोलीले बिहिबार इङ्ल्यान्डका लागि प्रस्थान गर्नेछन्।
रुस विश्वकपमा उत्कृष्ट युवा खेलाडी घोषित भएका फ्रान्सका किलियन एम्बापेले विश्वकपमा पाएको पुरस्कारको रकम च्यारिटीमा दिने घोषणा गरेका छन्। 19 वर्षीय एम्बापेले विश्वकपमा पाएको 22,500 र राष्ट्रिय टिमबाट पाएको 3,50,000 डलरका साथै बोनस रकम मिलाएर 5 लाख डलर प्रिमियर्स डी क्वर्डी नामक संस्थालाई दिने घोषणा गरेका हुन्। उक्त संस्थाले अस्पतालमा भर्ना भएका र अपाङ्ग बालबालिकालाई खेलकुदको प्रशिक्षण पनि दिँदै आएको छ। रुस विश्वकपमा एम्बापेले 7 खेल खेल्दै 4 गोल गरेका थिए। दोस्रो पटक विश्व विजेता बनेको फ्रान्सको जितका हकदार समेत मानिएका एम्बापेलाई ब्राजिलियन फुटबल लेजेन्ड पेलेसँग तुलना पनि गर्न थालिएको छ। अब 24 प्राइम टाइम न्यूज सक्नु अघि हेड्लाईन्स् पुनः एकपटक। सरकार विरुद्ध प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसद्वारा आन्दोलनको घोषणा, एकसाथ सदन र सडक संघर्ष, संघीय र प्रदेश सरकार अधिनायकवाद उन्मुख भएको आरोप।
सरकारको आलोचना बढ्दा पनि पार्टीका नेता कार्यकर्ताले प्रतिरक्षा नगरेको प्रधानमन्त्री ओलीको गुनासो। प्रतिपक्षले सरकारलाई जनविरोधी चित्रित गर्न खोजेको आरोप।
जस्तो सोचिरहेका छन् त्यस्तो होइन, सुदृढ ढङ्गले अगाडि बढेका छौँ।
काम कम र व्यवस्थापकीय खर्च धेरै भएपछि सरकारले थाल्यो कूटनैतिक नियोग घटाउने गृह कार्य। थोरै गतिविधि हुने मुलुकका नियोग खारेज गरिने।
डाउन साइज गरेर पनि काम चल्छ भनेदेखि किन डाउन साइज नगर्ने दूतावास भएको ठाउँमा?
साउन 1 गतेबाट यातायातको सिन्डिकेट तोड्ने सरकारी घोषणा आलोपत्र। व्यवसायीसँग सरकार नरम, यातायात समितिको अस्तित्व पुससम्म कायम गराउने चलखेल।
जिल्ला स्तरका 19वटा सरकारी कार्यालय खारेज। भौतिक सम्पत्ति जिल्ला समन्वय समितिको जिम्मामा, सेवा स्थानीय तह मातहत।
7-8वटा कार्यालयहरू जुन सङ्घीय सरकार अन्तर्गत रहने हुन् तीभन्दा बाहेकका अरू कार्यालयहरू रहँदैनन्।
र एक दिवसीय खेलका लागि 15 सदस्यीय क्रिकेट टोलीको घोषणा। पारसको कप्तानीमा सुभाष खकुरेलको कमब्याक। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com पनि हेर्नुहोला।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।